हेलो गाइज, ल है हामी चाहिँ दसैँको टिको लाउनको लागि चाहिँ सबै कपडा सपडा लाएर रेडी भइसकेका छौँ सबैजना है तयारी अवस्थामा। ल हामी चाहिँ यता भित्र है, हामी सबैजना यहाँ। ओ के भयो यार, ओहो
हट, उठ उठ अब
ल है हाम्रो चाहिँ यहाँ
क्यामेराम्यान हो क्या?
बस बस।
टिका ग्रहण कार्यक्रम सुरु हुँदैछ है गाइजहरू। ल अब बुवाले चाहिँ आमालाई लगाइदिनुहुन्छ है।
अरे नयाँ नोट ल्याऊ है मलाई ठुलो
सबैभन्दा पहिला हाम्रो घरको जेठो बाठो भनेको बुवा हुनुहुन्छ, बुवाले चाहिँ आमालाई टिका चाहिँ लगाइदिने कार्यक्रम सुरु गर्दै हुनुहुन्छ।
उकुल पैसा कि
के अल्छी त भिजा तिमीले?
अहिले अबिर सर्नु पऱ्यो, यस्तो नि गर्छ त निधारै नलाग्ने
खै टाँसिएको?
टाँसिया के टाँसिया,
के भने मैले धेरै हाल्नुपर्छ, चिनी
चिनी नै हालेर
चिनी हाले के मैले एक चम्चा हाले।
हाल्नुपर्छ, अबिर धेरै हाल्नुपर्छ। सिकाएको अब जान्छन् कि भनेर के गर्ने, म आज छोडिदिएँ।
टाँसिएकै छैन त अनि।
ऊ हो के त्यो त्यस्तो फुस्रो अबिर हो नि त, अर्को खाले भए पो हुन्थ्यो त नि। दसैँमा लाउने खाले त अर्कै फुस्रो अबिर
यता चाहिँ हाम्रो यहाँ जमरा चाहिँ यहाँ छ है। ए पुरा ढलेर चाहिँ यहाँ पुरै लामो भएर ढलेर जात्रा भइसकेछ यार।
उतो नयाँ नोट ल्याऊ त दुईवटा दल्छु।
ल है गाइजहरू,
10 र 5 दिन न, 10 र 5।
पैसा
ल दिनेश
अब ठुलो छोरो,
बस्नु है बस्नु, ल है ल है ल है।
यहाँ बस टुप्पा बनाउने क्या।
मेरो पालो।
ठुलो छोरो आएपछि सानो छोरो आउँछ अनि
आमा
आचे
फटाफट बस्न
अनि साइड त छोपिसकेको छु मैले,
अनि सोच त सानीलाई
टिको लाउने बेला पनि थर्काएर लाउने हो त यहाँ, कस्तो थर्काएर पनि टिको लाउने बेला
बस भने क्या,
साइड त छोपिसकेको छु।
थर्का होइन क्या, बस भने हो। म छोराछोरीलाई टिका लाउने बेला भनेकै छैन।
मुन्टो माथि गर, कति घसे मुन्टो लगाइदियो नि, एकछिन मुन्टो माथि गरेर बस भनेको त।
ए अरू हुन्छ है, नगर्नु बहिनीलाई त्यस्तो नगर्नु।
मुटु आइसक्छ।
नानी।
नकर है त्यो नानीलाई नकर।
चुप ल
अहिले
अक्षतै नलाग्ने भएछ, बर्बाद भएछ।
त्यताखेरि चिनी ल्याइ त छिटो छिटो अलिकति भनेको थिएँ मैले बिहान, मैले
अट्दै नअट्ने भएछ कि अक्षत
होइन मैले थोरै हाले हो कि, मैले थोरै हाले भने
सिकाएको दिएको थिएँ।
ठ्याम्म अट्नुपर्छ कि अक्षत त लगाएपछि
अच्छा तर अलिक यहीँ छ पुदाएर पानी अलिकति उसले राम्रो हुनुपर्छ क्या।
झप झप्ती भयो। यो त नहाल्नु भने पानी होइन कि यो अडिएन कि अक्षत
ल ऊ चिनी ल्याइदिएछ अलिकति थोरै, कस्तो राम्रो हुन्छ नि त।
अडिएन, अक्षतै अडिएन।
ल ल भयो, ल मोल्नु त, ल लाउनु। हामीले अरू लाउनु जे भए पनि पछि लाउनुलाई भएपछि
नानी नानी
भयो
कस्तो राम्रो लाग्छ नि त चटनी।
गुल्ली हुन्छ।
बस, आऊ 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 आऊ
गुल्ली हुन्छ।
छ यार मेरो यहाँ
निदा गुली हुन्छ त्यसरी।
सबिता
ठुली बडी भाइ
भन्नु।
आइहाल।
त माथि उठ न,
पैसा मनी मनी ल
खाटा उक्लिन यहीँ ढिलाइ
यत्रो ठाउँ छ त।
ल्याएर खाट सारेपछि ल्याएर यत्रो छ गन्धगोल हाम्रो
अनि कसको पालि? यहाँनिर मेरो टोपी बनाइदिनु।
खै अड्दै अड्दैन यस्तो अक्षत के कस्तो अक्षत बनायो बनाउनु
भयो कि भयो, लाउनु लाउनु।
भने मैले नि हेरिनँ त नि, यो सिकाएको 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 लततत्तै हाल्नुपर्छ क्या अबिर धेरै, त्यही भएर हो।
यार। चामल पनि डल्लै छ, अड्दैन,
अब के
अबिर नै त्यस्तो फुस्रो खालको रहेछ कि।
खुर्सो अबिर बनाएर बनाउन।
अड्दै अड्दैन, बर्बाद भयो टिको त।
खुर्सो अबिर ल्याएर खुर्सो अबिर भने हुन्छ।
अर्थात् के भन्यो अडेन, लाउने कुरो लगाइदियो
अझ अक्षता त अझ मैले बिहान कराएको भिजाइ भिजाइ अक्षता
जाने
जय जय जय
भिज्नुपर्छ भनेको अक्षता अडिँदै अडिँदै
यता। अच्छा एक नम्बरमा टिका लगाइसक्यो तिमीले?
जय गया।
एक नम्बरमा लगाएको?
लगाइसकेँ।
आमामामा यार सिनियर त तिमी भइजाउ त भुन्डोरो।
अब त म मेरो पालो बाउले लगाइदिइसक्नु।
ल आऊ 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 आऊ।
ल कान्छाको पालो
ल ल ल ल बुवाको नम्बर बढाए। ल है ल है पालो है पालो है कान्छाको पालो है। ल है गाई।
चलाउनु भयो चलाउनु भयो, यो हाल्नु नि त।
ए अबिर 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 थप्नु त ल,
चलाउनु भयो चलाउनु भयो।
अर्को अबिर हाल्नु।
अलि धेरै हाल, अलि धेरै। अझै त नलाइ निधार रातै हुने गरेर।
त्यसो
लाग्दै लागेन कि अक्षतै टाँसिएन,
है।
यो अक्षतामा खाले टाँसिने खाले होइन नि त नि,
सामान त
होइन
यो
बिहानै हो भिजाउनु लगाएको
होइन यो अबिर राम्रो रहन्छ जस्तो लाग्यो मलाई।
होइन टाँसिँदै टाँसिएन, पोहोर कस्तो राम्रोसँग टाँसिएको
अक्षतामा टाँसिने खाले अबिर होइन क्या यो भने।
ल भयो
थियो।
दसैँलाई भनेर अर्कै अबिर ल्याउनु पर्ने बिर्सियो त, अब कस्तो गर्ने।
भयो भयो अब
यता पनि देखाउन हाम्रो पैसा देखाउँ,
रातै देखियो भयो।
देखिया के?
अहिले अबिर मैले थप्ने अनि पातलो भएर छ।
पैसा देखाउँ।
ल भयो भयो।
हेर्नुहोस् मेरो पैसाहरू यहाँनिर जम्मा भयो। भएन एकछिनै मैले यहाँको पैसा निकालेँ, अहिले म राखिदिन्छु क्या। अहिले दिइ राखिदिन्छु यहीँ भनेको देखाउन चाहिँ देऊ। कस्तो लुकाएर अहिले राखिदिन्छु भन्छ हाता।
राखिदिन्छु क्या, राखिदिन्छु क्या, राखिदिन्छु।
नराखा नराखा केही पनि नराखे पनि केही फरक पर्दैन।
यसो देखाउन गाइसलाई हेर्नु, टिका लास्टको दक्षिणा।
आउनु यता यता
ल तिम्रो 200 रुपियाँ चाहियो ल मलाई।
सदिच्छे राम्रो बोल भनिरहेको छु मैले।
राखेको छु है आमा त भन्नु होइन। अनि
ल कान्छी आऊ, आऊ
मेरो कानको जमारा टिको
कान्छीको पालो, कान्छो उठ नदेखा त।
नेटै चलेन त हौ।
नानी,
ड्याडीले लगाइसक्नु भयो।
मम्मी दिनु
अनि तिमी आउन, दिदीलाई दुःख नदेऊ। तिनीहरू रातो मात्र थिच्ने यहाँबाट
ल है गाइज, हाम्रो चाहिँ दसैँ स्पेसल टिका स्पेसल है यो।
बाबु।
गाइजहरू स्किप नगरिकन हेरिदिनु है मेरो भिडियो भ्लग चाहिँ।
के गरेर बस्या कान्छी घरमा आएर?
अनि सही छ बस न, सही बस।
हाम्रो यो दसैँ स्पेसल फ्यामिली भ्लग है गाइजहरू।
नानी
हेर त अङ्कलसँग कति धेरै पैसा, कसको पैसा हो? यहाँ पैसा रहेछ त यार।
साटै ल्याएको, साटै ल्याएको मैले।
पैसै पैसा।
ए हुँदैन
दसैँ आयो भने कि पैसा देखाउन रहेछ।
होला होला, पैसा देखाउनलाई होला।
पैसा।
कस्तरी भनेको दसैँ आउनु
दसैँ आएको त लुगा देखाउनलाई
लुगा र पैसा।
होइन, आफन्त उ गर्नु हो।
ल भयो।
ल
आमाको आमाको पालो आयो।
अब मेरो पालो आयो। आइयो
आमाका नम्बर आ गया।
ल आइयो बाबु।
पहिला बहिनीले लगाइदिनु न,
कता बसेर लगाइदिनु
कता गरिदिएको त नि यहीँ
स्ट्यान्डमा राख्नु न बुढो, ए बुढो स्ट्यान्ड बनाएर राख्नु न त।
ए ल्याएर
बहिनीले लगाइदिनु होइन।
बिर्सिएछ।
कसले ल त
ए हो, त्यहाँ स्ट्यान्ड बनाएर
ल आइयो
सतीश उठ्न
राखिरहनु न।
ए
उठ्न समात्न यहाँ
अहिले
कस्तो यी भनेको उता नि गरिराखेको रहेछ उसले त दुईतिर चलाइरहेछ नि त।
यहाँ। ल ल ल
यहाँ स्ट्यान्ड बनाएर राख्नु भन्दा नि नतिर्ने
दे
उठेर के उठेर खै त आमाको अनुहारै देखाएन कहाँ देखियो खानेको हल्लाएर।
भ देखिहाल्यो भने।
ल
ल बस बस बाबु यता।
बहिनीले मलाई लगाइदिनु
ए पहिला नातिनीलाई लगाइदिनु रे कि केही हुन्न।
लगाइसके क्या, लगाइसके गरिसके बाउलाई। अब त म बाउले गरिसके दिएँ,
बाउले मात्रै लगाउनु, हजुरले लगाउनु भयो क्या अहिले।
जसले लगायो भने हुन्छ,
होइन क्या, साइडको साइडको
अनि आमाले
म त हजुरले
साइडको मात्रै, साइड
लगाइदिन्छु
लगाइदिइहाल्छ नि, साइड
ल साइडको मात्रै।
त्यो मलाई नहोगा है, फेरि टाउको
छुटिहाल्यो।
ल
किन नजाने क्या
दुख्छ।
किन हल्ला गरे खानु भनेको?
ल म यहाँ मेरो
फेरि गइदियो बाबु।
अहिले आउँछ कि ढोका कि भित्र जा कि बाहिर जा।
टिको लाउने
बाहिर जान।
त्यहाँदेखि खिचेर बसेको नि त,
ए
कस्तो राम्रो आएर
हो अझै त फिटिक्कै
अडिनु नअडिनु भयो कि अनि टाटर नलैजा।
दही हालिदियो भए
प्लास्टिकको हटाउन त यार ठोकाउनु
सबैको निधारमा रातो देखिया क्या आमा त अडिए नअडिए निधार रातो भए भइहाल्यो नि।
अझै त के भयो?
होइन, दही हालिदियो हुन्छ।
आमा होइन, भो गनाउँछ, दही हाल्नु हुँदैन, गनाएर डुङडुङती सिनो गनाउँछ।
दही गनाउँछ बाबु, बेलुका देखाउनु त गनाएर खानाभन्दा टोपीमा ठिक।
ए
नानी किन टोला तिमी? के भयो
नानीलाई त के सोचेछिन् भन्ने कुरा थाहै छैन।
के भयो? पैसो हेरे, नरिवल हेरे,
ए पैसो हेऱ्यो
यो हेरिरहेको यहाँको यो
के हेरे, केरा हेरे, के हेरे?
यो सेकेन्ड ह्यान्ड गयो, यो जमरा सेकेन्ड ह्यान्ड गयो
होइन
खै अलिकति अलिक चुन्नु त
हो, सेकेन्ड ह्यान्ड गयो त्यो,
चुल त बाबु, चुल त
जमरा अलिक पुगेन, जमरा अलिक चुन्नु बाबु।
सेकेन्ड ह्यान्ड गयो त्यो।
ल ल बाबु
ढलेको जम्मै चुडाइदिए।
ल आइयो कान्छा, कान्छालाई लगाइदिन्छु अनि रोलाई सिधै गर्छु।
ल ल ल कसको मोबाइल हो नि यार, यहाँ कत्रो गर्नु भएको नि। ल
मैले त समातिर आएँ फेरि केही गरेँ।
चलिरह।
को त नि आउने
कान्छ कान्छ
कान्छो आएपछि देउरो ल ल आइयो
कान्छी बुहारी आज जेठी बुहारी के भएको त नि?
अँ चाहिँ अँ त नि अँ नम्बर बिर्सिन्छ यार,
कान्छो जमरा टोक्दैछ आइयो। ल आइयो आइयो
टोलाएर बसिन्छ भनेको यो त। जेठीबारीले नम्बर बिर्सिएर गाई यार, टोलाएर बसिछ है।
मैले आउँदा नि जमरा टिपेर पठाए। कस्तो है, कस्तो भएको।
भयो के भयो, 3-4 चोटि भयो, अब एकचोटि लगाइदिनु।
के भयो त नि?
ल अलि जमराले बाबु
के दिन्छ मम्मीलाई गिफ्ट?
चिसो
चिसो गिफ्ट नि चिसो हुन्छ?
हुन्छ नि, खाने चिसो नै हुन्छ नि। खेल्ने चिज दिने त।
भयो।
मम्मीलाई खेल्ने चिज दिन्छ त गिफ्ट?
ल
कान्छा
ओ मम्मीलाई खेल्ने चिज दिन्छ अरे गिफ्ट।
ल कान्छा बस।
नमैला नि यो
के के भन्नु भने म जे भन्छु त्यही।
कस्तो अक्षता हो त भएको त, टोपी अलि साह्रो न,
लगाइराख के सबैको निधारमा रातै टिका अडिराख।
ए सतीक्षा अलिकति पछाडि जानु,
अलिकति सानो निधार देखियो क्या।
निधारै सानो छ त क्यारम होइन।
है होइन भयो, ठिक भयो, बल्ल भयो भयो।
अहिले तान्ने
ल भयो।
कस्तो देखियो मान्छे?
नम्बर आउँछ क्या तिमीहरूको नि?
त्यसले आमाले पहिले केटकेटी लगाइदियो हुन्थ्यो कि मन कुडाएर छोडिदियो।
अहिले
यति आमा नघुराउन, आमा नि घुराउनु सुरु गर्ने।
के गरे तिमी आउँछ
कान्छी बारीको ल ल ल।
जा जा जा
आइहाल्यो।
अब उनीहरूले छटपट परिसक्यो।
ओइ
अब
लास्टमा मेरो नि क्लिप छ क्या।
जा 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 जा।
उनीहरूले पैसा पाउने बच्चाहरूले पैसा पाएन भनेर छटपटा हुने के।
ए कान्छीको पालो आयो फेरि।
कान्छी पालो आएछ अनि
खै खै म मेरो झोला बोकेर आउँछु।
लौ लौ कहाँ गइन् फेरि?
यहाँ रोलै सुद्धा आउँछ। ल
मेरो पैसा हराउँछ अहिले।
औ आन्टीको खिच्दैन।
ल भयो बाबु, भयो।
लौ नानी।
ल ल ल ल
नानु खिच्दैन?
कान्छी
हेऱ्यो अबेर हाल्नु त राम्रोसित बस्छ होला।
दुइटै हाले हो के?
हेतेरी अरू अबिर हालिसक्यो के।
हालिसक्यो। ल कान्छी,
यता
भइसक्यो कत्रो हल्ला
ठिकै हो नि, दसैँ हो नि त्यो।
यो कसको हो?
वर्ष दिनको
दसैँ रमाइलो।
हाल भने
दसैँमा त अनि होला किसानको सिङ दुईतिर जुरो पलाएको छ यार।
आमाले यता र उता।
अझ कान्छीको जमरा कहाँ गएछ हराइसक्यो।
मैले यता धेरै भने
ए अहिले त्यही भएर त सेकेन्ड ह्यान्डको जमरा यार।
काँटा लाउनु पर्छ नि, जम्मा लाउने ऊ दिदीले आइदिए
छ के पछाडि?
ओइ झन्डै लडेको मेरो मोबाइल त यार।
काँटा लान्छ अनि
होइन आन्टी,
छैन।
काँटा नगर
काँटा लाउनु पर्छ नि। जमरा पनि अहिले त पसारो ढले,
यहाँ लगाइदिनु जान्छु।
हो, जमरा त लाउनुपर्छ नि। जमरा राखेको अर्थै छैन त।
मेरो मात्रै टाउका जमाना भएन आज।
कपालै खुकुलो भयो।
जमरा त लाउनु त
अब मेरो ठुली दुईटा नातिनीहरूको पालो
ल है गाइज,
बनाइदिउँ न।
आयो,
हाम्रो भाइ बुहारीको चाहिँ दसैँ पहिलो वर्ष है गाइज। यो चाहिँ
अनि पहिला दसैँ नै माने
हामीले नभन्न भने मैले भन्न भनेको, हामीले दसैँ नै मान्थेन पहिला भनिदिन्छ यार।
भाग्य माने है। ल आऊ ठुली नातिनी,
हजुर आउँदैछु, पर्खिनुहोस्।
ओ ओ ओ
ल बस।
हजुर राम्रै
आऊ सानी, आऊ लस्र लाएर बस,
सानो
हट्नु हट्नु हट्नु।
यति धेरै कहाँ फैलाइदिउँ भएछ।
टिको ननाल है। ल बस, ल
छिया मेरो हातमा त्यस्तो भयो।
ल ल ल
ए म बजा बजा पहिला लगाइदिनु न, म मेरो काँटा चेप्छु क्या।
ठुली ठुली मान्छेले त लाउने पहिला।
नयाँ पैसा
ल ल ल अङ्कुशे लिएर बस के एउटा घाँटीमा यसो तान्न पर्छ सिधा बनाउन।
काँटा लगाइछ अहिले? लगाइछैन? पैसा ल्याउनु है नातिनीहरूलाई त।
खै म मेरो कहाँ रुमाल राख्छु मेरो यहाँ कसैको नभएको सेतो कपडा खानु।
अहिले पनि सय चाहिन्छ मलाई, अहिले पनि मलाई सय चाहिन्छ।
ल
मेरो भाले
त्यो मोबाइल बजेको कि मलाई रिस उठिसक्यो।
आऊ सानो, यता मलाई हेर, अन्त नहेर,
मैले कसै ओहो कति भयो
यता मलाई। मेरो कान्छो छोरो
50 60 70 270 पुग्यो होला गाइज।
ल्याउनु पैसा ल्याउनु।
मैले कसैको नि हालेर मेरो र बाबाको आमाको मात्रै हालेको काँटा
सय
ल ल मेरो कान्छो छोरो बढी छ, सयमा त होइन, बढी दिएको छौँ हामीले।
सय दिनु सय नि
ल्याउ ल्याउ
सय नै सय हो।
कस्तो बन्द बनाएर
ल्याउ।
अनि कस्तो बजेको बजेको कसै कहाँबाट मारेर मिलेन नि।
खै कहाँ चेपिया सुरबाल त, ल्याउन भगवान्। ल ल खै नमस्कार गरे त नि मलाई ठुलो है।
अब तेरो पालो सक्यो, छोड्ने त। अब दिनेशले लगाइदिन्छ।
ल ल ल ल ल आइयो बाबु।
यहाँ पैसा
कसले
अब दिनेशले
ल्याउँदैन।
खिचिदिन्छ
भाइ बुहारीलाई लाउँछ अनि त्यहाँबाट आफ्नो बुढीलाई लाउँछ।
पहिला
बुढीलाई पहिला लगाउने,
अब बुढीलाई लगाइदियो अनि भाइ बुहारीलाई लगा।
ए अँ अँ
कसले खिचिदिन्छ त,
छोरीले बिर्सिनु भयो बाबाले।
खिच्न किन पर्यो त अनि
मै खिच्छु त। पर छ भनेको नोट हेर्ने कि फेरि
त्यहाँ स्ट्यान्डमा राखेको हुन्छ नि,
कसले खिचिदिन्छ? कान्छा आइज न
स्ट्यान्ड लगाएर चाहिँ त्यसरी राख्नु मिल्छ नि त भनेको के?
टिको
म ल छोरीहरू लगाइदिनु, पहिला छोरीहरू लगाइदिनु अनि मलाई लगाइदिनु होला।
बोले लाउँदैन, बोले लाउँदैन,
बुहारीलाई नलाएर
बुहारीलाई उ त बोतामा टिका दिने हो क्या, टिका दिने हो अनि कान्छीले आफै लाउने हो।
भाइ लाउँछ। बोता टिको दिए हुन्छ।
खुल्ला
नानी खुट्टा उ गर खुट्टा
हो के अरे अहिले त लगाइदिन्छ नि।
हाम्रो संस्कारले चाहिँ त्यो हो, तर चाहिँ अहिले चाहिँ छोड अनि फेरि
अँ
किन उठ्या त नि तिमी?
लाउँछ।
बस न क्वालिटी मारेर बस,
ए बस
हजुर
होइन क्वालिटी मारेर
ए हाँसी आएर खुचुचु खुचुचु
गाम गामै डुलेर नै हिँड्ने, कुकुर हेडी लखर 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 लखर, बाबाको भनेको मान्ने,
त्यही भएर हाँसेको क्या म।
प्रेम ठोकेर ताकेर हुन्छ त।
राम्रोसँग पढ्ने,
ममालाई देखाएको क्या,
टिका लाउनुभन्दा बढी मेरो कपडा फालिसकेँ।
त्यो थुतुनो जिब्रो त्यो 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 ल्याम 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 नचलाउने,
नाइ
नागिन जस्तो त्यहाँ स्या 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 गरेर नगर्ने।
म खसाइदिन्छु पानी।
नानी ल
मेरो निधारमा लाउनुभन्दा बढी मेरो कहाँ टिका फालिहालेँ काम छैन काज छैन।
तिमी नि ज्ञानी हुनु है।
म मेरो गुजारामा टिका आफै म आफै लाउँछु।
अहिलेको एक कक्षाबाट फर्स्ट भएर दुई कक्षामा जाने,
यता मलाई कस्तो आशिष दिएका
तेरो जिब्रो जस्तो त्यसै है। तिमी नि भनेको मान्ने, ज्ञानी
मेरो नि पाला आउँछ नि आशिष।
कस्तो राम्रो जमरा अडिया भुङ्कुरेको त है, काँटा लगाइरहेछ, ठाडो परे है।
हुने है छोरो, ज्ञानी हुने, पैसा धेरै खर्च नगर्ने, पिगी ब्याङ्कमा राख्ने है।
ठुली चाहिएको त काँटा लगाइरहेछ नि त।
हिरोनी अनि अब हिरोनीको त नभने कुरै भएन नि।
हिरो हजुरबाको हिरो नाति हिरो नि नाति भइसक्यो, नातिनी भइसक्यो अड्डिन त।
हुन्छ गफान्छु
त्यो उसको जस्तो अबिर रहन्छ कि हामीले पूजा जस्तो अबिर रहन्छ यो।
मेरो निधारमा लाउनुभन्दा बढी टिका त यहाँ पुग्दै छैन।
यहाँ चाहिँ खै कता ल्याएको नि, यो त निर्घात राम्रो छ यहाँभित्रको त।
ओहो हात्ती गैडा जस्तो
हजुर उठाइदिए ड्याडी।
आफूलाई फेरि
टिका छामे छामे
पहिले त अल्छी नराम्रो
निधारभरिको।
छ,
आउँछ क्या, बाल्लो बेसाको आउँछ।
टिका छामे छामे छ एउटा।
ए म फालिदिन्छु टिका, सुरु भयो।
अच्छा पोख्नु न आजको टिको त,
नानु त भइरह त।
टिकै अट्दैन मलाई।
आजको टिको दसैँको टिको हो नि त यो त, वर्ष दिनको।
ए मेरो कपडै भरि खायो।
ती बोली कि अनिको एउटाले पैसा दिन नि ब्याङ्कबाटै एटिएमबाटै निकालेर दिनला झैँ गरे।
एटिएममै त हो त नि यो नि।
उसो ढिलो छ नि त सबै कुरो होइन।
एटिएमको पासवर्ड मिलेन कि जस्तो छ,
ढिला नि धेरै आउँछ नि कस्तो हो र।
पासवर्ड ह्याक भएर यस्तो भयो,
पासवर्डै मिलेन जस्तो छ, एटिएमबाट पैसै निस्किएन।
मम्मीले गर्दा
पासवर्ड ह्याक भयो।
मान्छे हुताइदिए
ल आइज म यहाँ त यहाँ आइज, म ड्याडीले मलाई लगाइदिन्छ।
दब
लाउनु त यहाँ हजुर अट्ने ठाउँमा के
यहाँ के
जान
स्ट्यान्डमा राखिदिनु सब।
सेलले टिको लगाइदिएछ।
उठ्न उठ्छ मजा लगाइदिइसके।
ए बस बाबु
भयो ऊ भयो
दक्षिण अनुसार काम गर, दक्षिण अनुसार।
ए ठुल्ठुलो नोट पारेछ न
सम्झे।
नगरन्ती
त।
गाइस यता अब होइन बुढाबुढीको टिका लगाउने बेला भइरहेको छ।
यामा
सबैजनाले ध्यान दिएर दिनेश घरतीको भलग हेरिदिनु होला। Vlog like comment share subscribe सबै थोक गरिदिनु होला। यता पछाडि हजुरआमा हजुरबा बसेर खिचिदी हाँसिरहनु भएको छ। यता अङ्कल र आन्टी, यता हाम्रो बहिनी 500को नोट पाएर नाचिरहेकी छिन्।
बाहिर पैसा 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 हो।
आज चाहिँ तेरो जन्मदिन परेकोले आज तेरो जन्मदिन, ह्याप्पी बर्थडे टु you है।
ए आज सोभिनीको जन्मदिन अरे, काइदा राम्रो दिन परेको छ नि त, दसैँको ठुलो चाड।
जन्मदिनको धेरै धेरै शुभकामना,
अनि गाइजहरू आज चाहिँ हाम्रो मम्मीको पनि बर्थडे रहेको छ। यसो कमेन्टमा ह्याप्पी बर्थडे भनेर हालिदिनु होला होइन, चिने पनि नचिने पनि।
जन्मदिनको धेरै धेरै शुभकामना। धनी मान्ने ज्ञानी हुने, सबैको प्यारो हुनु।
यसो यता सबैको आशिष लो आशिष सुनाम है गाइज। यता
आमा बेटी लो भने त मोबाइलको
सबभन्दा ठुलो नोट आयो मलाई।
लो यता यो ढोकाइ कार्यक्रम भइरहेको छ।
ठुलो लट्टा भागमा
ल कान्छा आइज,
ल कान्छा बाबा
ल अब दाजुभाइको हुँदैछ।
त म लुगा किन्ने, लुगा
आमा सानो ए
नबोल नबोल, मैले भन्दैछु अहिले नबोल
बोतल लिएर भाइलाई चाहिँ म सिकाइदिन्छु नि।
मसँग पैसै पैसा होगा।
नबोल भनिरहेको छु खिचेर।
मम्मी अब आउनु।
म
मैले
समात्नु
ए फोटो खिचिदिनु लाग्छ नि भाइ
अन्त अङ्कल आन्टीलाई लगाइदिनुपर्छ, तिमी खिचिराख न एकछिन।
फोटो होइन क्या।
दाजुहरू।
बाबा लाउनु हजुर सब
ए
ल ल
समात्नु समात्नु
पैसै पैसा होगा मेरो पास।
कस्ता कान्छाको दुईतिर भयो क्या,
ए गुन्द्रुके
बाबा पास
राम्रो आएन, मैले
खैदैन भन्यो कि
बाबा
नजानेर।
भन्नु के के भन्ने
पैसै पैसा भयो, पैसा पैसा भयो।
भन्दिनँ, नभन् भनेर आदेश आएँ।
ल बाबु
आदेश आइसक्यो। ले मेरो मोबाइल सुन गुन्द्रुके।
यहाँ कति भ्युज आयो भनेर हेर्न गएको।
पुग्यो, त्यहीँ राख नि, त्यहीँ राख, भुइँमा राखेको छु।
गाउँको सबैले चिनुन्, ठुलो मान्छे भएस्, आगो ए अहिलेको वर्ष प्रमोसन भएस्, गाउँको मान्छेले सबैले मान सम्मान गरून्,
योभन्दा अझ मान सम्मान पाउनुहुन्न न, अहिलेसम्म सम्मान गरिरहेको नि, यसको डबल भयो सम्मान।
छिट्टै प्रमोसन होस्।
बाबा लाउनु हजुर मोबाइल।
ओ
खोसेर ल्याएको।
अब म डान्स हेर्नु है।
ल ल ल,
कहिले अङ्कल आन्टीको पालो भइन्छ अरे, मेरो पालो आउला भनेर कुरा बस्नु पऱ्यो।
कस्तो बोलेको म त
कति बोल्छ कति बोल्छ नि उन्द्रुके
सय 150।
धेरै बोलिस् के म,
आज मसँग ठुलो नोट पनि आयो मसँग त मजाको कुरा छ।
मजाको कुरा।
म भागेँ,
भागे
कति भयो?
चिनी खान जान्छु म त।
यी बुहारीलाई यसैमा टिको र जमरा दिए बाबु हुन्छ, बुहारी आफै लाउँछ जमरा हाल्ने।
मम्मी म यहाँनिर चिनी खान्छु। ओए मेरो ब्याग कसले चोराउँछ मेरो
बुहारीको नि छिट्टै प्रमोसन होस्, राम्रो राम्रो होस्,
बुहारी हो, पैसा पनि दिनुपर्छ। बुहारी होइन बहिनी जस्तै हो बुढो।
राम्रो राम्रो होस्। भाइ बहिनीको परिवार सम्बन्ध सधैँ यस्तै कायम भइरहोस्,
एउटा दक्षिणा हाल्दा एउटा पैसा नगर्नु ल।
चिनी त मिठो हुन्छ आज।
छिटो छिटो प्रमोसन होस्, कहिले नटुटोस्।
अहिले त पैसै छ क्या, पैसा र फालफुलको कुरो छ क्या अहिले त। यहाँ हो त, ल कान्छी कान्छी टिप टिप टिको लाऊ।
आज चिनी खाने।
पहिला पहिला पैसा दिनु चलन थिएन क्या, पछि पछि आएको हो।
ल समाउनु म लाउँछु, मेरो पाला आयो।
नचला
पाउन तलको टिकै घोलिआउँछ क्या।
अनि नचला के त चलाउँदै नचला त्यति छोड्दै।
ल अब भाउजूको पालो आयो।
भाउजूलाई दिने हो।
भाउजूले अनि कान्छाले अब
चिनी खान्छु भनेको, चिनी
आइपुग्यो, आऊ मम्मीको पाला आयो।
त्यताको टिका लगाइदिनु है मम्मालाई,
खान्छु भनेको
अहिले खाने
नानी आऊ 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 टिका लाउन आऊ आऊ
त्यताको टिका लगाउने मलाई अटिन्छ कि भनेर यहाँ आश छ मेरो।
मेरो फेभरेट चिनी खान्छु भनेको।
बस दिदीलाई लगाइदिनु न।
फेन्टा नि यो फेन्टा फेन्टा।
फालफुल दिने भन्थे, फालफुल र पैसा पैसा पनि भन्छन्, फालफुल पनि भन्छन्।
अलग्ग गरेर मलाई लगाउनु टिका नि अड्डिङै गरेर।
ए सदा ज्ञानी हुनु, सबैले मान्ने गुन्ने हुनु।
ऊ के अरे बोली वचन राम्रो नछोड भन्।
अहिलेको बिहारी के अरे 3G pay जिपिए आओस्,
जिब्रो लामो लामो नहोस्, छोटो छोटो होस् भन्न।
ध्यान दिएर पढ्नु, मम्मीलाई माया गर्नु,
ल्याम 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 गरेर त्यो पानी सर्पल जस्तो जिब्रो ननिकालोस्।
मम्मीको दुःख बुझ्नु,
म त हाँसेरै मर्ने भएँ।
आफू राम्रो बनेर बहिनीलाई पनि राम्रो बनाउनु।
त त्यो अहिलेको एक विषयको डबल ल्याइज नम्बर फेरि।
हस् हजुर हस्।
हाँसेर मर्छु क्या।
खाटी कुरा गर्ने मैले जस्तै भन्थेँ, म त हाँसेर मर्छु क्या भन्थेँ आज त। हजुरआमा जाँदा बिहान जान्थेँ।
हाँसेरै मर्ने भएँ। म त हाँसेरै मर्छु क्या।
ए पाउनु भयो हजुर, टिका लगाइदिन्छु।
कसलाई टिका लाउने?
ए मिल्दैन कस्तो
पागल ए
हो फलामेर मम्मीले टिको लगाइदियो।
तैँले कसैलाई लाउनु मिल्दैन, बहिनीलाई मात्रै हो।
होइन, बर्थडेको टिका लगाइदिनु लाग्यो होला नि त।
हुँदैन,
मिल्दैन मिल्दैन।
मिल्दैन।
बर्थडे नै सर्छ हुँदैन।
चढ गाली अहिले।
छोरीले आमाले टिको लगाइन्छ नि, एउटा मिठाई एउटा दिन मिल्छ, अरू त मिल्दैन।
तर दिदी दिदी भन्दा ज्ञानी हुनु, दिदी जस्तै धेरै पढ्ने, इमान्दार हुने,
लाउनु बर्थडेको भाग
अहिले नपर नजिस्काउनु।
मम्मीलाई माया गर्ने, ड्याडीलाई माया गर्ने।
ओइ पागुली,
ठाडो मुठो गर नानी।
यस्तो गर,
ओइ पागुली,
हो स्याबास।
लाउनु बर्थडेको गिफ्ट तर्फबाट।
पर्दैन पर्दैन, पैसा लिएर
कसरी झुकेकी त भने त्यो बेला लगाइदियो, लैजान्छ मुटु।
अच्छा मम्मीले 5 रुपियाँ दिएछ।
म त हाँसेरै मर्ने भएँ।
50 हजुरको भाग
ए जमरा लगाइदिनु मान्छेहरूले।
लाउनु, हजुरको 50 भाग
होइन तिमी लियो, होइन कि तिमी लियो, अहिले पछि के तिमी अहिले तिमी राख, अहिले तिमी राख,
बर्थडेको के
बाबा
लाउनु के हजुरको मैले भनिरहेको
अहिले तिमी राख के,
हजुर, मैले टिका लगाउनु
अहिले तिमी राख,
उठा उठा, अङ्कलको पालो आयो। उठा उठा त, अङ्कलले पालो
नबोलै अहिले।
तास खेल्नुपर्छ अहिले।
आयो
राख्न
ल
अङ्कलको।
लाउनु भने हजुरको भाग हो कि
होइन के होइन, अहिले पछि लिन्छु के म।
ओइ पागुले, पागुले, बाबाले के गर्ने अरे?
आऊ यता आऊ आऊ।
लाउनु हजुरको दिने त्यसले।
कसलाई? हुँदैन हुँदैन हुँदैन,
फालिदियो।
तैँले उसो बाबामा
होइन होइन,
त्यो घोडा तल जा।
राखिदिए, म यहाँ राखिदिन्छु।
हस् हजुर हस्।
टिको
अरू पैसा म सबभन्दा ठुलो पैसा पनि पाएँ।
यस्तो ब्यागमा हाल लाउ, तिम्रो पैसा त्यो ब्यागमा हाल, अहिले राखिदिन्छन् उसो खुतुर्केमा।
ठुलो पैसा छ अरे त्यहाँ अझ।
अच्छा पैसा हुर्याइदिए।
त्यस्तै यो पैसा धेरै भयो
अनि बाबाले अरे गरिदिन्छ बाबाले अरे क्या।
होइन होइन, पैसाको लोभी छैन कि यो भुन्टी।
अहिले छैन, यसलाई त अलि बुद्धि आएन नि त।
ए बुद्धि आइसक्यो यसको दिमाग जति कसैको छैन।
हाँसो लाग्छ म त। आई के भनेको अरे, हाँसेरै मर्ने मामा।
लाउनु के
दुइटैले बराबर थापे नि हुन्छ, थाप्न
भयो
लाउनु के
भइहाल्यो।
ल
थाप थापिदिए हुन्छ बाबु, हात थाप।
साट्नु साट्नु यताउता
म रिस उठ्यो बेसा चिल्लाउनु
ल बराबर ल।
पहिला भाउजूले दिनै पर्दैन,
मलाई
ल
मेरो
भाउजू भनेको आमा सरा हो।
बाबा लै मोबाइल
लै ले
लोइसक्यो अरे।
लगाउँछु।
ल कान्छीको पालो आयो।
बाबा बाबा
अब बल्ल अनि तिमीहरूले फेरि छोरीहरूलाई लगाइदियो, सक्यो बल्ल।
हाम्रो सकियो।
ड्याडीको सबभन्दा ठुलो दिन भयो यार।
यार सबभन्दा ठुलो पाइयो यार, ड्याडीले दिनुभयो सबभन्दा ठुलो।
अहिले अङ्कलले पनि दिँदै हुनुहुन्छ नि।
म दिन्न, 5 रुपियाँ दिने छोरीलाई। 5 रुपियाँ ठिक्क हुन्छ है, चक्को बनाउँछ।
कता हो
चक्को पान खाने।
कति बज्यो?
म 100
खै घडी हेर न।
100 दिनु है।
100 दिने?
1.25 भयो।
म त 100 नै चाहिन्छ।
जमरा त भन्नु भएको भने
ल
ड्याडीले दिएको पैसा
भात खान दिउँ।
भन्नुभयो, एक लट बाँकी छ अझै, एक लट बाँकी छ।
छ नि टिको लगाइने।
ल भुन्टा भुन्टी, ल अङ्कल आन्टीले ल ल है ल है भुन्टीले पालो रुट दिए है।
अब आन्टीले र अङ्कलले लगाइदिनु बाँकी छ, नभए भ्याइदियो।
आयो।
के खा है एकवटा कसो फाल्टु
पोस्टै भएन चरपत।
कता छ? उतै पो झिकेर खाए नि हुन्छ, दिएन कान्छी खायो झिकेर खायो नि हुन्छ।
सबै मेरै हेऱ्यो भने
कहाँ गयो फेरि अनि?
भुकुरे खा टिको लाउनु बस्न या नारिएर।
नानी नानी अलि
अब यहाँ बेला हुने थियो भनेर हिँड्ने बेला हुन्छ।
कस्तो यो मुहा घाँटीमा के रुमाल लगायो कि भने यो बिजेती।
के खानुहुन्छ?
खानुहुन्न?
रक्सी खान्छु।
खानुहुन्छ?
अहिलेको रक्सीले त छोड्यो नि त आमा, किन हो? पानी मिसाइथ्यो,
त्यो नक्कली रहेछ, मैले पनि पत्याइनँ।
पानी मिसाइथ्यो आमा।
अब के को पानी हाल्ने घर खाने
हन्डा बा के अरे त्यो बाटा कि के भन्छ नि त्यो रक्सी थाप्ने भाँडालाई?
हाँडी।
हाँडी, हाँडीमा पहिल्यै पानी हालेर
5 रुपियाँ भए पनि चल्छ।
कति नारी पारे हो कि अर्कालाई दिने
म त 100 जान्छु 100।
ला मैले त 100 100 त भन्न जानिसकेँ यसले स्याहारले नै।
100 पैसा चिनी रहेछ यार 100।
100 दिन।
पैसा ल
छैन फेरि म त्यहाँकै पैसा लिएर जान्छु।
एकवटा नयाँ नोट हालेर ल्याउ न। सक्यो नयाँ नोट?
त्यही छ।
होइन म
मलाई त सहनै चाहिन्छ।
तरकै
यहाँ छ, यति छ नयाँ नोट, यति हो, अरू छैन नयाँ नोट।
100 दिनुहोस् है नानी, 100 दिनुहोस् है।
छ त
के
यो चाहिँ
सय नलिने, सय लिने, यो चाहिँ
ल्याउनु पैसा त राख्नु
अनि राख भने जान उता
किन
यो नलिने,
तल पनि
ल्याउनु त नि।
सबभन्दा ठुलो पैसा हामी हो।
ऐ नानीको
म तल दिन्छु,
पाँचवटा
सानीको
दिन्छु म तल।
जुल्फी नलिने यसो
यतै राख त।
यसपालि चाहिँ पुरा कडक कडक नोट आएको क्या, अरू भन्दा कडक कडक नोट आएर
जुल्फी यहाँ फालेर जान्छु म।
गाइज हाम्रो चाहिँ टिका टालो कार्यक्रम ए सकिएको छैन अझै। ल कान्छा,
मेरो कालो
कान्छाले पनि बुढीलाई लगाइदिने होइन?
कुनले
ए यहाँ झऱ्यो नि त,
अच्छा लगाइदिनु परेन, पहिला लगाइदिए।
ए म त यार बिर्सेको नि।
झन्डै हामी त
त्यहाँबाट
पालै लिन खोज्दो रहेछ
हामी पनि कसो दिनेशले सम्झिएर मैले पनि बिर्सिएको थिएँ भने।
नानीहरू लगाइदिउँ न,
आमा त
ल ल ल बुढाबुढीको आची
लगाइदिन्छ है नानीलाई पहिला। हुन्छ
धन्नै मेरो भ्लग यहीँ सकिदिएको यार,
हजुर त 5 रुपियाँ दिनुहुन्छ,
कसो तैँले सम्झिस्, मैले त पुरै बिर्सिएको।
बिर्सेर यार।
हजुरलाई त 5 रुपियाँ दिनुहुन्छ।
5 रुपियाँ दिनुहुन्छ। आमा कति माया गरेको नानीले। ल
मम्मीले 50 दिएको मान्नु भएन।
यो अबिर।
आचे
र
अहिले अबिरमा नोटमा अबिर लगायो भने चल्दैन भने है
चल्छ कि नचल्ने, नचल्ने के नहालौँ भनेर हो।
नानी ल है ज्ञानी हुने है।
आयो घट्छ अरे नोटको।
भने
अलि यता भिडियो मात्रै आयो त।
स्टिचै लाउँदैन आजभोलि, स्टिच लाउनु छोडिसक्यो।
भिडियो दिदी भिडियो रेकर्ड गरिदिनु।
खै
त्यो मोबाइल बन्द गरिदिनु त,
रहेछ नि पत्र
बन्द गरिदियो भनेको कान पनि सुन्दैन।
मेरो त हात रगत भयो जस्तै
त्यही पनि लिएर भाग्छ कि धेरै
पुरै बन्द गरिदिनु मोबाइलै।
यहीँ राख्नु पर्यो।
बिटो हो बिटो,
रगत लागे जस्तै भयो मैले। के गर्ने
रगत लागे जस्तै भयो नानी।
केरा किच्यो, केरा किच्यो
यो होइन पैसा
खाइँदैन
नानी
खाना बाबु तेरो
ए कहाँ अर्काको आफ्नो पैसा सक्छ भने
होइन
पाकुली उता नि छ पैसा त, ऊ
कसले दियो?
कसले दियो त त्यही छ।
आउनु लगाइदिनु मलाई।
यो बाबा
अच्छा त्यो लगाइदिए मान्छेलाई
त्यो लगाइदिएर ए भ्याए, छोरीहरूले त भ्याए
खै बस एकछिन बाबा
आऊ नानी
नानी
भ्याए
उयो यसले लगाइदिनु बाँकी छ बहिनीलाई।
ए अझै छ त नि लास्ट, अनि अन्तिम टिको अझै बाँकी छ नि।
हात चलाउँदैछ
अनि
मेन अन्तिम
किन? अच्छा
पैसा टिका लगाउनु पैसा निकाल्न पऱ्यो के।
ए यो त
ए आमा यहाँ त पैसा
लुट्ने नै रहेछ नि यो त।
आफ्नो पैसा टिका लगाउनु दिन्छु नि म, कहाँ आफ्नो पैसा दिन्छ।
यो मैले चुरोट खाने भनेर 10 रुपियाँ हो रहेछ, बाबा चुरोट खाऊ भनेर 50 रुपियाँ दिदी राख।
दुई पटक मात्रै लगाइदिनु
बस है यहाँ बस, तेरो पाला आउँदैछ
के गर्नु त पाउला
टिका लगाउने नि।
तल
100 रुपियाँ दिन्छु नि म त, 100 रुपियाँ।
जमरा नि अलि धेरै लगाउनु पर्छ नि, झम झम परोस् न।
ए यहाँ 100 रुपियाँ लिन्छस्?
ए टाउकैभरि छ जमरा।
100 रुपियाँ लिन्छस्?
ल पैसा मिल्दैन।
ए भए नि हुन्छ।
मलाई। मैले दिने हो।
म तेरो पैसा लिएँ।
दियो हुने हो कि
दिनुपर्छ, हात खाली गर्नुहुन्न अरे।
ए
सबै देऊ न, सकिहाल्यो नि।
तर बरु जति पुग्छ त्यति दिए नि हुन्छ क्या।
ठुलो नोट आयो मसँग त, ठुल्ठुलो दुईटा ठुल्ठुलो
जमारा टिको राखेर दिनुपर्छ, खालि पैसा हुँदैन हो त्यसरी।
कहाँ पो थियो भागमा।
नोट आयो च्या।
अनि त्यस्तो हो नि त,
अनि फेरि बाहिर निक्लेपछि ले पैसा भन्ने होइन फेरि।
हो त्यसरी हो गर्ने भने।
मम्मा
ल सतीक्षा बहिनीलाई टिका लगाइदिए,
ल अब बहिनीको
ए जान पर्यो ल
सानो दिदीले टिका लगाइदिन्छ। आऊ आऊ छोरा आऊ,
मम्मा अमिर हुन।
जाम जाम।
ल
ओए साँच्चै त अगाडि छ।
अमिर हुन लाग्यो क्या।
फेरि अहिले ऊ हुन्छ।
तिमी झन् टिका लाउँछ जाऊ मा जाऊ जाऊ।
दिदीले टिका लगाउनु पर्छ भनेको, तिमी बहिनी होइन, तिमी बहिनी होइन।
कति ज्ञानी छिन् बाबु। बस बस।
अनि सही छ दिदी भने भन्ने होइन।
म
अच्छा किन हाँस्यो फेरि यो भनेको
मलाई झ्याङ लाग्यो,
म यहीँ सुत्दिन्छु।
हुन्न।
मलाई झ्याङ लाग्यो,
नानी ज्याउला
ल गाइज यो चाहिँ हाम्रो परिवारको अन्तिम टिका है, यो चाहिँ लास्ट
मलाई झ्याङ।
अन्तिम टिका होइन कि सबभन्दा सानो सानाको।
अन्तिम सदस्यको हाम्रो चाहिँ ठुला ठुलो ठुलो सदस्यबाट अब सानो सदस्यको लास्टको टिका है आजको टिका।
टिका लाउने कार्यक्रम सकियो भन्नु न,
होइन होइन सकिए होइन, सकिँदैछ।
सकिने लाग्यो।
दिदीलाई त गुइनी गु भनेर रेक्काइले गाँच्न गर्ने
यो सानो सानो ठुलो ठुलोबाट चाहिँ टिको लाउँदै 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 क्रमिक रूपमा है।
सिधा हो,
अब यो चाहिँ
ज्ञानी हुने
सधैँ आउँदो रहेछ कि
भनेको
जुनियर
खतरा आशिष त।
मान्ने, अब थर्डबाट फर्स्ट पोजिसनमा पुग्ने।
सिनियरबाट हुँदा हुँदै अब जुनियरमा पुग्यो है लास्टमा, अब
हो
सिधा हो, सिधा
फाइनल टिका।
आशीर्वाद त राम्रो दियो। 100 रुपियाँको आशीर्वाद,
होइन। कति हो?
कति रुपियाँको आशीर्वाद?
60को हो कि 55को आशीर्वाद हो।
55 55।
त्यो सौ सौ दिनु पर्छ नि।
वा
अनि चाहिँ 24 घन्टा जमिनीको घर पुग्ने होइन, खुट्टा चाहिँ अब यता
खुट्टा देऊ, खुट्टा देऊ, खुट्टा देऊ।
ल गाइज हाम्रो चाहिँ यसरी हाम्रो टिका सम्पन्न भयो फ्यामिलीको पुरै होइन।
चिज
ल है यो चाहिँ हाम्रो यो भ्लग मात्रै नभइकन हाम्रो मेमोरी पनि हो होइन।
यो एउटा फोटो खिच मामा टिका लगाएको
हाम्रो चाहिँ यो दसैँको चाहिँ एकदम मेमोरी पनि हो होइन हाम्रो चाहिँ यो।
ल टिको लगाएपछि फोटो खिच,
ल अब चाहिँ हाम्रो खानपिन चाहिँ कार्यक्रम हुन्छ।
कागज पनि सबैतिर जमरै छ नि, एउटा लामै छैन।
अब टिको टालो गरेर सकियो। यता बुवा हुनुहुन्छ, यता मेरो श्रीमती बुढी, यता यो चाहिँ
सबभन्दा धेरै जमरा मेरो सामान
बरु अरूको सबैको छ, सुर्केको छैन।
ठुली छोरी हो होइन गाइज, यो चाहिँ ठुली छोरी हो।
के भयो जमा भाउजू खै
हजुर पनि छैन, हजुर पनि
ए यता आमा है, अनि यता मेरो सानी छोरी गाइज,
आए पनि एकजना दाइले खिच्ने, एकजना भाइले खिच्ने गर्नुपर्छ।
यो चाहिँ मेरो छोटा भाइ बडा भाइ, हामी चाहिँ दुईजना उस्तै उस्तै छैन त अनुहार मिल्छ नि है। यता चाहिँ बुहारी है,
नमस्ते सबैजनालाई।
दसैँ आफ्नो
यता चाहिँ बुहारी है।
सबै ए लाउन बिर्सिन हो।
भाउजू ल आउनु त आउनु त।
ल गाइज अब चाहिँ हामी खानपिन हुन्छ।
तिनीहरू टाढो जानेलाई भात दिनुपर्छ है।
अब हल्का फोटो सोटो लिने हो है गाइज। ल
ल आएपछि म त भात दिनु पर्ला, आउनु।
गाइज यता आकाशतिर चाहिँ एकदम चाहिँ मौसमले चाहिँ एकदम च्यालेन्ज गरिरहेको छ है। आकाश चाहिँ एकदम कालो निलो भइरहेको छ। अब टिको टालो गर्न चाहिँ सकियो। अब ससुरालीतिर टिको लाउन जाने भनेको आकाश चाहिँ धमिलो धमिलो भयो है। अब खै मौसमले चाहिँ एकदम च्यालेन्ज गर्दैछ गाइज, पानी पर्न पर्न आँटेको छ है।
के गाडी आइसक्यो अरे?
आधा घन्टा लाग्छ कि अझै
पुरै पुरै बादल लागिरह है,
खाना पनि बोलाउनु पऱ्यो।
आउँछ खै, खाएर आउँदाखेरि के हुन्छ भने हो क्या।
पुरै बादल लाह।
गाडी आएपछि त झन् फटफट परिहाल्यो नि गाडी आयो भने।
यसो गरेर हिँड्ने होला है, त्यो यहाँ यसो उसो गरेर बस्नु पर्दैन, कति कोही नछिर्किन्छ
ल आऊ।
छिरी होला अनि
ल
कुदिहाल्नु।
ल अहिले चाहिँ हाम्रो यी सबैजना टिको लगाएर चाहिँ जम्मा भएर हाम्रो चाहिँ पुरै परिवार जम्मा भएर चाहिँ हाम्रो चाहिँ फोटो खिच्ने भिडियो फोटो है गाइज।
बुवा आउनु नानी पिङमा होइन, पिङमा होइन, खामभन्दा अलि अगाडि खिचौँ न त। खामा आउँछ नानी, उठ न
ए
अलिकति अगाडि
नानी, यस्तो गर्ने होइन, फोटो खिच्न अब एकरो किन भएको
भुन्टु रे।
लाइनमा लाइनमा आऊ, अहिले गरे पनि हुन्छ कि पैसा।
नानी, यस्तो गर्नुहुन्न नि।
आऊ
उठा, अहिले अहिले खेल, अहिले खेल, उठ न, आऊ आऊ आऊ।
ल गाइज बाई,
भ्लग सक्यो।
भ्लग सकियो, मेरो भ्लग सकियो है।
खै मेरो आएन।
ल है आजको टिका स्पेसल भ्लग है गाइज।
खै कान्छाको देखिएकै छैन।
कान्छाको आएन,
ल हाम्रो फ्यामिली टिका स्पेसल भ्लग सकियो है गाइज, बाई।
बल्ल आएपछि आयो।